जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्तुते। काली काली महाकाली कालिके पापारणी धर्ममुख्यपति देवी गुह्यकाली नमस्तुते। आज हामी हाम्रो कला संस्कृति मध्यपुर थिमीमा छौँ। सो थिमी मध्यपुर थिमीदेखि छुतोल भ्याडिया तसोत्वालदेखि हजुरहरूलाई हृदयदेखि स्वागत छ। हामी यहाँ नवदुर्गा भवानीको आज विशेष पूजा हुँदैछ। सोही क्रममा हामी हजुरहरू समक्ष प्रत्यक्ष जोडिरहेका छौँ। जय श्री नवदुर्गा भवानी। पहिला महालक्ष्मी दर्शन गरौँ। ए जय महालक्ष्मी महालक्ष्मी महालक्ष्मी, जय महालक्ष्मी, जय महालक्ष्मी। ल महालक्ष्मी, जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा स्वाहा नमस्ते प्रभु। जय महालक्ष्मी। गुह्यकाली पनि दर्शन गर्नुहोस् अनि महादेव पनि है, लेफ्ट र राइटमा यो महादेव, जय महादेव। यता गुह्यकाली, जय महालक्ष्मी, जय नवदुर्गा भवानी की जय, श्री श्री नवदुर्गा भवानी की जय। गाछी टोल ठोटो नाम छ गाछी टोल,
कुमारी माई जय।
तछु टोल, तछु जय।
बाप कुमारी माई की
नानु पछलाई पनि जय जय। समय। जय नवदुर्गा भवानी। विशेष है आज विशेष पूजा मध्यपुर थिमीमा। हस्, जासो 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 जासो। ल यहाँ 84 व्यञ्जन, ल 84 विशेष पूजा है। सक्दो सेयर पनि गरिदिनु होला। विशेष हजुरहरूलाई हृदयदेखि अनुरोध गर्छु, सबैले दर्शन गर्नुपर्छ। ल यो नकिनलाई होला खास। जय काली। भुए त अनि पसतिर भुए म
फोन यामुला भाइले त।
उखे जानु न त लातबाट छ त। यसो दर्शन यहाँ खान नि नानु। गुली भैया सूर्य हो 5 बजे। ओहो बाबु ल हामीले ल यो हाम्रो विशेष फ्यान बाह्र जे बाह्र खोला। ए यो गोटा भजा भक्ति दरको वटा खोला सुन्न के म नके माल नि गाला के गोब्ले ल गाला के जात्रा बुधबार है। जय भद्रकाली। हुने त्यसलाई ढिला भयो। जय महाराज।
पछाडि भए हो न्याप निक्लो। सरी। ल आज के गर्दैछ भनिदिनु एकचोटि, आज के हुँदैछ?
नमस्कार। हामी अघिदेखि हाम्रो कला संस्कृतिलाई हामी कला संस्कृति कहाँ छ कहाँ छ भनेर भन्दैछौँ म।
हजुर
त्यही त त्यो कला संस्कृति पनि हामीसँग टाढा जानु पर्ने हो।
होइन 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 होइन, हृदयमा छ, हृदयमा। आज काम पर्यो के गर्ने बाह्र क्षमा।
त्यही त यो मध्यपुरमा यो यस्तो पर्वहरू धेरै दिनपछि यस्तो धेरै वर्षपछि यस्तो देख्नु पाएको।
धेरै वर्ष कि? हजुर
पहिला पहिला हामी सानो भएको बेलामा चाहिँ यत्रो महत्त्व चाहिँ अहिलेसम्म भएको लागेको छैन, भएको छैन।
हजुर।
त्यही भएर आज भर्खर भएको हुनाले यो त हाम्रो कला संस्था नै देखाउनु पर्ने छ भन्दै बिहान अघि म दिउँसोतिर नै फोन गरेको।
अलमल भयो आज। जय श्री नवदुर्गा भवानीको कृपाले शुभ समाचारै हो।
त्यही भएर अहिले हामी यो 84 भजन लास्ट लास्टको अन्तिम चरणमा पुगिसक्यो हामी।
हजुर
अब यो अब केही यो चढाउने केही बाँकी छ।
हजुर।
अनि यो चढाउने सकिने बित्तिकै हामी यो आफ्नो आफ्नो सामानहरू अब चढाएको आम्दानी भनौँ हामी आफैबाट नै दिएर अब हामी यहाँबाट हामी दसौँ खरमा जानेछौँ। अनि दसौँ खरमा पुगे व्यक्ति नै हामी खप्याखन सुरु गर्नेछौँ। त्यही खप्याखन सुरु गर्दा गर्दै चाहिँ अब खप्याखन त अब अस्ति हामी अब प्रायः हाम्रो भक्तपुरबाट 32वटा ठाउँमा चाहिँ खप्याखन हामी सुरु गर्नेछौँ नि त। त्यही भएर अब यो मध्यपुर 3मा हिजो एउटा चरण लागुमा सकेर आज दोस्रो चरणमा खप्याखन दसौँमा चाहिँ हामी हुनु गइरहेको छौँ। अब यहाँबाट सकिने व्यक्ति हामी दसौँ टोमा पुग्नेछौँ। अनि दसौँ टोमा पुगेपछि खप्याखन साथसाथै आज हामी फेरि मुबाको बलि दिनुपर्नेछ। नवदुर्गाले मुबाको बलि दिनुपर्नेछ। त्यो साथै सकिने हाम्रो यो यता फेरि अब यो घर खप्याखन सकिने व्यक्ति नै हाम्रो फेरि बारे नाचबाट नै सिमटिम निकाल्नु पर्नेछ। यहाँ पनि
ए हजुर, सेम भक्तपुर।
सिमटिम निकालेर नाच्ने धेरै नाच्ने हुँदैन, नाच्ने नाच धेरै नाच हुँदैन कि त्यसपछि चाहिँ नाच्ने धेरै नाच हुने। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ लगभग चाहिँ त्यति बेला चाहिँ सिमटमा निकाल्ने, सिमटमा निकालेर अनि सिमटमा माछा त मार्ने होइन कि निकाल्ने मात्र।
ङालाके जात्रा बुधबार होइन?
अहिले यो दटुकोमा सिमटमा निकाल्ने हामी। अनि सिमटमा निकालेर फेरि महाकाली नाच हुन्छ। महाकाली नाच आदिमा नै त्यसमा रोकेर अनि महाकाली तमा बिजाएको आज दसौँमा पनि हुन्छ आज लगभग अब हामी यो
आजै आज। ए हामी यहाँ तलेजु भवानीमा जस्तै भयो।
11:30देखि 12 बजीको टाइममा चाहिँ महाकाली तमा बिजाएको गर्ने आजको कार्यक्रमहरू।
हस् ल, जय होस्, जय बाराई अजिमा। जानकारी दिनुभयो बाराई अजिमाको जय होस्। उहाँ हुनुहुन्छ बालगोपाल वनमाला सर, उहाँ अध्यक्ष हाम्रो। हजुर दिपक, हाम्रो नवदुर्गा भवानीको व्यवस्थापन तथा जात्राको अध्यक्ष हुनुहुन्छ। उहाँले हामीलाई सबै जानकारी दिनु भइसक्यो। हामी यो महाकाली तन्चा भिज्याएको हामी तलेजु भवानीमा अस्ति देखाउने नपाएको, यहाँ पनि देखाउने मिल्छ कि मिल्दैन होला है? त्यो महाकाली तन्चा भिजा गरेको देखाउने मिल्छ कि मिल्दैन? यहाँ मिल्दैन होला, यहाँ पनि मिल्दैन होला। ल 84 व्यञ्जन है सबै देवगणहरूलाई। जय। ल एकचोटि भाग सर देखाइहालौँ है। ल हजुरहरू देख्न सक्नुहुन्छ तौ दही, यो मारी विभिन्न प्रकारको रोटीहरू, बिस्कुटहरू, विभिन्न हाम्रो उब्जनी भएको गेडागुडी अनि माछा मासुहरू, ल सबै।
बाघ हो, बाघ हो। खै त हाम्रो। जय गते गुरु। जोजोलपा नमस्ते।
कालु।
जय नवदुर्गा भवानी।
आज हाम्रो देउमाले यो नौदुर्गा भन्दा अलि तल थियो, त्यसले
त्यो देउमा चाहिँ देखाउनु पाए हुन्थ्यो। कहाँ कहाँ सवारी भइबस्यो?
उहाँ चाहिँ अहिले यहाँ चाहिँ हुनुहुन्न।
यो कति बजी सकिन्छ होला लगभग?
अब यो सकिन लाग्यो यो भक्तजनहरू टोलको।
लास्ट पूजा 7-10 बजे 8 बजी सकिन्छ होला। यसो हुन्छ है सर। सो बो किनेन किनेन त्यो। ल लाखोटी पनि बालिराख्नु भएको छ। ए भैरवनाथ, जय भैरवनाथ, जय भैरवनाथ। धेरै वर्षपछि पूजा भएको रे होइन? धेरै वर्षपछि पुरा पूजा भएको यो चौरासी व्यञ्जन चढाउने होइन? धेरै वर्ष खै त मलाई। जय महालक्ष्मी महादेव।
नमस्ते नमस्ते।
जय भैरवनाथ। विष्णु विष्णु। खया हौ ज्यादा ने से भवै सिरला। जय श्री श्री नवदुर्गा भवानी की। भोग लाग्यो कि के? ल मारी। जय श्री श्री नवदुर्गा भवानी की। मुने त्यसला कौन तम बिजा मोला। जय बाराई अजिमा की जय। कस्तो क्युट। जुत्ता आउट, जुत्ता आउट। होइन होइन, जुत्ता आउँदैन, उता छाडेर आउनु, जुत्ता आउँदैन, हुँदैन हुँदैन हुँदैन, जुत्ता आउट, जुत्ता आउट सर। त्यहाँ झन् हुँदैन, त्यहाँ भगवान मेरा कुल्चिनु हुँदैन। ल हेर्नुहोस्, कसैको पनि जुत्ता छैन। ल हेर्नु त, छ कसैको छ? छैन है। ल thank you. ल कसैको पनि छैन। यसको आस्था छ हाम्रो भक्तजनहरूको मध्यपुर थिमीमा, होइन? ठिकै छ।
जय श्री श्री नवदुर्गा भवानी की। जो भविष्य ठाउँ भचा अलमल। आज श्री श्री नवदुर्गा भवानीलाई विशेष पूजा यहाँ मध्यपुर थिमीमा। यो के टोल भन्नुभयो? टोलकै विषय गादल टोलमा यो धेरै वर्षपछि यस्तो पूजा हामीलाई दर्शन गर्ने सुअवसर पायो। सही दर्शन गर्ने क्रममै हजुरसँग हामीले प्रत्यक्षमा पनि दर्शन गर्दैछ। हजुर पनि प्लिज यो भिडियोलाई सकेसम्म सेयर पनि गरिदिनु होला। यो विशेष पूजा है। भर्खर हाम्रो नवदुर्गा भवानी व्यवस्थापन र जात्राको अध्यक्ष जो हाम्रो बालगोपाल सरले पनि भन्नुभएको थियो भर्खर, यो धेरै वर्षपछि भएको यो खास डेमैजूले गर्नुभएको भन्नुभएको थियो हो, के हार्दी माटाले भन्नुभएको थियो है। उहाँलाई पनि चाहिँ दर्शन गर्ने पाए हुन्थ्यो, कहाँ जानुभयो? अहिले लगभग लगभग भक्तजनहरू अलि पातलो हुनेछ है। अब यो सबै भक्तजनहरूले पूजाआजा गरी अब सम्पन्न हुनै हुनै लागेको अवस्था अहिले। ल हाम्रो धुमदिया भिसिन्दिया कि जय होस्, जय भिसिन्दिया, जय भीमसेन महाराज, ल भिसिन्दिया, ल भीमसेन महाराज, ल बालकुमारी, जय बालकुमारी माता। द्रौपदी माता कहाँ जानुभयो खै? ल ल भीमसेन महाराजले दक्षिणा लिइबसिरहेको छ, ल फटाफटै। हजुर भविष्य ल खा प्याखा लुके मान्ला सर। ए ल यहाँ भए पनि भइरहेछ ल भक्तजनहरूलाई प्रसाद।
यो पहिला पहिला पनि यस्तो पूजा हुन्थ्यो यहाँ,
प्रत्येक वर्ष हुन्छ।
धेरै वर्षपछि भएको भने
अनि यहाँ त धेरै वर्षपछि हिजो चाहिँ त्यो के भन्छ तोर गणेशतिर भयो हिजो चाहिँ यस्तै यो पनि अलिकति कम छ, अलिकति त भन्न मिलेन होइन, प्रत्येक वर्ष हुन्छ।
यस्तै सेमै। ए प्रत्येक वर्ष विभिन्न टोलमा हुन्छ।
टोलमा हुन्छ
खासै देउबेकै गऱ्यो भन्छ होइन?
त्यो गर्ने नर्कले पूजा
हो, देउबेकै गरेर 84 व्यञ्जन चढाएको।
चढाएर बेसी चढाएको।
ल अब एकचोटि उतैतिर जाउँ। कति भयो? ओ 7:30। हजुर ल हजुर सबैको तर्फबाट हामीले श्री नवदुर्गा भवानीलाई प्रार्थना गर्दैछौँ है। ल हजुरको सबैको नामले प्रार्थना गर्दैछौँ। ल ल महालक्ष्मी देवा हो, जय भैरवनाथ। फसाद लिबादा ठाउँ ए ल हवस् त, अहिलेलाई हामी छुटाउँ। श्री श्री नवदुर्गा भवानीलाई हामी सबैलाई रक्षा गरौँ। ल हजुरहरूको तर्फबाट पनि हामीले नवदुर्गा भवानीलाई प्रार्थना गर्दैछौँ, सबैको सुस्वास्थ्य होस्, दीर्घायु होस्, मनोकामना पुरा होस्, जय होस् सबैको। हवस् त, पछि हामी छिट्टै भेट्ने प्रयास गर्दैछौँ। अहिले विशेष पूजा भक्तजनद्वारा कुनैले बिस्कुट कुनैले रोटीहरू चढाइदिइराख्नु भएको छ। अब सकिने सकिने लाग्यो होला, एकचोटि अलिकति हल्का सकिने लाग्यो हो,
यहाँ अझ पूजा बाँकी छ।
सकिने लाग्यो। नाच्नुहुन्छ अहिले भोलि?
अलिकति नाच नाच त उता रातभर हुन्छ दसैँसम्म।
ए आज त्यो हाम्रो महाकाली तन्जा बिजा गर्छ।
महाकाली दसैँ गर्छ।
लायकुमा होइन, यहाँ बालको लायकुमा दसमा हो।
होइन, हिजो ल्याएकोमा भयो, आज दत्तुखमा।
जय बाराई। यहाँ बिजा जिम्मा खाना छ। ज्यू का लिपाना। हस् ज्यू। हस् हस् हस्।